नेपाली राजनीतिलाई बिचौलियाहरूको चलखेलले प्रभावित गरेको आरोप पटक पटक लाग्दै आएको छ। नेपालको सरकार सञ्चालन गर्ने शक्ति केन्द्रहरूमा बिचौलियाहरूको उपस्थिति यसरी हाबी हुँदै गएको छ कि मन्त्री पदका आकांक्षीहरू समेत बिचौलियाहरू मार्फत सिफारिस गराउने होडबाजीमा दौडने गरेका छन्। कतिपय मन्त्रीहरू हटाउन समेत यी शक्तिशाली व्यक्तिहरूको भूमिकाले असर पार्ने गरेको छ। निर्वाचनमा सांसदको टिकट दिलाइदिनेदेखि संवैधानिक आयोग र लाभको पदमा समेत बिचौलियाहरूले आफ्ना मान्छेहरू पठाउने गरेको तथ्य बेला बेला सार्वजनिक हुने गरेको छ। अहिलेको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीका वरिपरि यस्तै बिचौलियाले सरकारमा ठूलो प्रभाव जमाएको चर्चा सुरु भएको छ। दोस्रो पटक केपी शर्मा ओली प्रधानमन्त्री भएदेखि नै सरकारमा आफ्नो प्रभाव जमाएको उक्त शक्तिले अहिले पनि सरकारलाई प्रभावमा राखेर आफू अनुकूलको काम गराउने गरेको गाईगुई राजनीतिक वृत्तमा सुनिन थालेको छ। यतिबेला दीपक भट्ट नाम गरेका एकजना बिचौलिया सिंहदरबारमा सक्रिय छन्, जसले केपी शर्मा ओली मार्फत आफूलाई मन लागेको काम गराउन दबाब दिने गरेका छन्। आफूले भनेको नमान्ने मन्त्रीदेखि सरकारका उच्च कर्मचारीहरूलाई बर्खास्त गरिदिने सम्मको चेतावनी उनले दिने गरेका छन्। तर आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने बाचा गरेका प्रधानमन्त्री केपी शर्मा ओली भने उक्त शक्तिको अघि निरीह छन्। प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायतका शीर्ष नेताहरू पनि यी शक्तिशाली बिचौलियाको प्रभावमा परेको आरोप लाग्ने गरेको छ। वर्तमान सत्ता प्रणाली कमजोर हुँदा बिचौलियाहरूको प्रभाव बढिरहेको जानकारहरूको बुझाइ छ। निर्वाचनमा राजनीतिक दलहरूले बिचौलियाबाट ठूलो रकम लिने अनि निर्वाचनपछि बिचौलियाहरूले नीतिगत निर्णयमा प्रभाव पार्ने गरेको जानकारहरूको बुझाइ छ।
स्थानीय तहदेखि केन्द्रसम्म नै जुन उहाँहरूलाई राजनैतिक रूपमा स्पोन्सर गरेको हुन्छ, उहाँहरूको कुनै निजी स्वार्थ नभइकन त स्पोन्सर गर्दैन, पैसा दिँदैन चुनावलाई। त्यही उठाउनलाई उहाँहरूले नैतिक अनैतिक कामहरू गर्न थालिएको छ र त्यो भएको हुनाले अहिले राजनीतिक दलका नेताहरूले आफ्नो पार्टीको र आफ्नो इच्छा अनुसारले भन्दाखेरि पनि ती उहाँहरूलाई सहयोग गर्ने सहयोगीहरूको इच्छा अनुसारले काम गर्न परिरहेको छ र यसले गर्दाखेरि चाहिँ नेपालमा भ्रष्टाचार धेरै मौलाउँदो छ, नेपालमा विकास भएको छैन, सुशासन कायम भएको छैन, नयाँ प्रविधि अनुसारले प्रविधियुक्त बनाएको छैन। महालेखा परीक्षक र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वार्षिक प्रतिवेदन पेश गरेको हुन्छ, त्यसलाई इग्नोर गरेको छ। भ्रष्टाचार सम्बन्धी कतिपय मुद्दाहरू उहाँहरूले को दबाबमा तामेलीमा गइरहेको छ, ठुल्ठुला मुद्दाहरू नै तामेलीमा राखिएको छ। त्यसकारणले यो सबैलाई सुधार गर्नुपर्छ र यो बिचौलियाहरूबाट चाहिँ सरकार, राजनीतिक दलहरूले उन्मुक्ति पाउनुपर्छ।
राजनीतिक पहुँचको दुरुपयोग गर्दै बिचौलियाहरूले राज्यका स्रोत साधन मनपरी रूपमा प्रयोग गरिरहेको आरोप लाग्ने गरेको छ। विशेष गरी ठेक्का, बजेट बाँडफाँड, राजस्व छली र उद्योग व्यापारमा बिचौलियाहरूले प्रभाव जमाएका हुन्छन्। ठूला ठेक्कादेखि सरकारी नीति निर्माणसम्म यिनीहरूको प्रभाव निर्णायक बन्दै आएको छ। कतिसम्म भने बजेट भाषणको अघिल्लो रात बिचौलियाहरू सिंहदरबार पसेर मन्त्री र सचिवहरूलाई आफू अनुकूलको बजेट बनाउन दबाब दिएका घटना यसअघि सार्वजनिक भइसकेका छन्। नेपालको सत्ता प्रणालीमा बिचौलियाहरूको भूमिका यति शक्तिशाली बन्दै गएको छ कि उनीहरू सरकार बनाउन र ढहाउने सम्मको सामर्थ्य राख्ने अवस्थामा पुगेका छन्। यो प्रवृत्ति निरन्तर रहेसम्म पारदर्शिता र सुशासन झन कमजोर हुने देखिन्छ। सरकार तथा राजनैतिक दलहरूले यो विषयलाई गम्भीर रूपमा नलिँदा देशको राजनीति अझ अस्थिर हुन सक्छ। त्यसैले राजनीतिक दल र तिनका नेताहरू यस्ता बिचौलियाको प्रलोभनमा नपरिकन देश र जनताको पक्षमा काम गर्न आवश्यक छ।